धेरैवटा समष्टिमा आज भारतीय जनता पार्टीको उम्मेदवार भए पश्चात हामी अब हिजो मात्रै पनि रेलिङ कैँजले तपाईँको रिम्बिक लोधोमाहरूको भ्रमण गर्दै आज सदर वान समष्टिमा आज यो 27 नम्बर वार्डबाट हामी भ्रमण र घर सम्पर्क अभियानमा छौँ। र धेरैजना आज व्यक्तिहरूलाई आज घर घर जाँदाखेरि र घर दैलोमा जाँदाखेरि सबैको मुखबाट यही कुरो सुन्नु पाएँ कि उहाँहरू खुलेर आउनु नसक्ने, किनभने टिएमसीको सरकारले आजको दिनसम्म पनि प्रशासनले कतिको दबावमा सप्रेसनमा राखेको छ भन्ने चाहिँ एउटा जनमानसकोबाट बुझ्नु पाएँ। उहाँहरू खुलेर नआए तापनि 23 तारिकको दिन जुन मतदानको दिन छ त्यस दिन चाहिँ अवश्य भारतीय जनता पार्टीको सिम्बलमा उहाँले जसरी आजको दिनसम्म भारतीय जनता पार्टीलाई जिताएर पठाएको छ, अवश्य त्यही प्याटर्नमा उहाँहरूले जित चाहिँ निश्चित गराउँछ भन्ने यो आभास चाहिँ मलाई भइरहेको छ।
अच्छा सुन्नुहोस् न, यो समय भनौँ सबै तपाईँको विपक्षी दलका पार्टीहरू विभिन्न ठाउँ पुगिरहेको छ। यही समयमा हामीले प्रश्न गर्दाखेरि यो अन्य जो उहाँहरूदेखि बाहेक जस्तै कि तपाईँहरूको पार्टीहरू भए उहाँहरूले चाहिँ खालि पहाडलाई ढाँट्ने छल्ने होइन, जनतालाई मूर्ख बनाउने कार्यहरू खालि गरे। त्यसर्थ अब यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, चेन्ज लिनुपर्छ अनि अब नयाँ प्रकारको यो पहाडलाई दृष्टिहरू दिनुपर्छ, दिशानिर्देश दिनुपर्छ अनि नयाँ प्रकारले नै यो राजनीतिको पनि सुरुवात गर्नुपर्छ भन्ने तपाईँहरूमाथि एउटा भनाइरहेको छ। यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
होइन, नयाँ नयाँ दिशा कस्तो प्रकारले दिन्छ, त्यो जसले पनि यो नेरेटिभ दिँदैछ उहाँहरू कन्फ्युज छ जस्तो लाग्छ। एउटा क्षेत्रीय पार्टी छ जसले टिएमसी सरकारलाई सकाइरहेछ र विकासको मोडलमा काम गर्छु भनेर 2017 दिनको जनआन्दोलनलाई तुराएर आजको दिनसम्म पनि एउटा जुन मिनी डेभलपमेन्ट काउन्सिल छ त्यो काउन्सिलमा बसेर उहाँले विकासको कुराहरू गर्नुभएको छ। जुन प्रकारको विकास जनमानसले सोचेको त्यो प्रकारको विकास उहाँले पनि स्वयं गर्नु सकेछ भनेर उहाँलाई त्यो अनुमान छ। अब अर्कोपट्टि एकजना नयाँ एउटा जुन पार्टी छ त्यो पार्टीले आज म टिएमसीलाई पनि सघाउँदिनँ, बिजेपीलाई पनि सघाउँदिनँ भन्छ। भोलि जितेर गएको खण्डमा फेरि जसले सरकार गठन गर्छ, सरकार गठन त या त टिएमसीले गर्छ या त भाजपाले गर्छ। सो त्यो सरकारलाई गएर फेरि उहाँले चाहिँ बाहिरबाट सपोर्ट गर्छु भन्छ र यस्तो कुरोहरू विभिन्न कन्फ्युजन भएको बेलामा हामी भारतीय जनता पार्टीको घटक दल हौँ। म स्वयं आज घटक दलको सबैको कन्सेन्टमा आज म भारतीय जनता पार्टीको सिम्बल लिएर म भारतीय जनता पार्टीको क्यान्डिडेटको तौरमा छु। म भोलि गएपछि अवश्य यसपालि भारतीय जनता पार्टीले 150 वटाभन्दा बढी सिटले आज सरकार दखल गर्छ भन्ने हामीलाई विश्वास छ। त्यो भएको खण्डमा हामीले सरकार बनाउनेछौँ। यदि भोलि सरकार नभएको खण्डमा, बङ्गालमा सरकार यदि नभएको खण्डमा हामी भारतीय जनता पार्टी भएर नै जे जसो हामीले सङ्घर्ष गरिरहेका छौँ, केन्द्रमा जे जसो कुराहरू चलिरहेछ र म्यानिफेस्टोहरू आज हामीले उतारिरहेका छौँ, त्यो विषय लिएर पहाड तराई डुवर्सको यो जुन संवैधानिक व्यवस्थाको निम्ति जुन कार्य भइरहेछ त्यो कार्यमा हामी लागि पर्नेछौँ।
अच्छा सुन्नु, विगतको दिनहरूमा त बिजेपीलाई दिनुपर्ने धेरैवटा कुरोहरू थियो कि जसके पार्टीले पनि तपाईँहरूको मतलब बिजेपीले पनि यो मागहरू मागिरहेको थियो कि हामी यो दिन्छौँ, त्यसपछि तपाईँहरूलाई हामीलाई भोट दिएर जिताउनुपर्छ त्यसको निम्ति भन्ने एउटा ठाउँहरू थिए। तर यो समयमा खासै ती कुरोहरू देखि परिरहेका छन्। विगतको दिनहरूलाई पछाडि फर्केर हेऱ्यो भने के अरे बिजेपीबाट भाजपा सरकारबाट खासै पहाडले केही हुनु पनि सकिरहेको छैन भने अब यो समय आउने दिनमा हिजो पनि अब देख्नुभयो होइन, के अरे हाम्रो अमित शाहज्यूले पनि खासै त्यो पहाडलाई फाइदाजनक कुरोहरू राखेको हामीले देख्नु अथवा सुन्नु पाएनौँ भने यो भाजपालाई चाहिँ अब पहाडको जनताले चाहिँ किन र के को निम्ति नै जिताउनु पर्ने भन्ने कुरोलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ?
भारतीय जनता पार्टीमाथि पहाड तराई डुवर्सको जनताले विश्वास गरेर नै 2024मा देश बनाउनको निम्ति लोकसभा सांसद दोस्रोपल्ट राजु विष्टज्यूलाई पार्लियामेन्टमा पठाएको छ। यसचोटि 2026को चुनावमा विधानसभामा पनि एउटा जुन बङ्गालमै परिवर्तन र लामो 15 सालको जुन टिएमसी सरकारले गरेको यो दमन नीति अत्याचार छ बङ्गालमा, त्यो सरकारलाई बदलाव ल्याउनुको निम्ति यसपालि हामी विश्वस्त छौँ कि भारतीय जनता पार्टीले नै योपालि सरकार दखल गर्छ भन्ने। तर यहाँ पहाड तराई डुवर्सको कुरो हो। पहाड तराई डुवर्समा हामीले यो भनेको छैनौँ कि भोलि सरकार, हामीलाई विश्वास छ कि 150वटा भन्दा ज्यादा सिटले आज हाम्रो सरकार गठन गर्छ। र विगतमा जति पनि भारतीय जनता पार्टीले हाम्रो समस्याको कुरोहरू गरिरहेको छ, त्यसमा ढिलाइ भइरहेछ भन्ने हामीलाई पनि लागिरहेछ र यो चिजमा हामी लागि परेको छौँ। तर आज ढिलो हुनु एक पक्ष कुरो हो, तर जुन सरकारले आज दिँदै दिँदिनँ भनिरहेछ, जुन सरकारले हाम्रो सतर्क आन्दोलनमा गोली ठोक्यो, त्यो सरकारको विरोधमा अर्को विकल्प के छ त? इन्डिपेन्डेन्ट लगेर त हामी कुनै सरकार गठन गर्ने होइन र आज केन्द्रमा या राज्यमा हामी त्यो प्रकारको दबाव हामी दिन सक्दैनौँ। र केन्द्रमा आजको दिन 2029सम्म भारतीय जनता पार्टी भएकोले गर्दाखेरि 2026मा पनि हामीले यहाँको पहाड तराई डुवर्स चाहिँ हामी खुसी छैनौँ टिएमसी सरकारसँग भन्ने एउटा म्यान्डेट हो। र त्यसको बादमा जे जस्तो हाम्रो केन्द्र सरकारसँग डायलगहरू चलिरहेछ, हामी विश्वस्त छौँ कि जुन अमित शाहज्यूले पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरो हिजो मेनिफेस्टोमा स्पेसिफिकली उहाँले मेन्सन गर्नुभयो। हामी चाहन्छौँ कि 2027को अघि अघि यो जुन जिटिए छ, यो जिटिए कानुन एक्टलाई स्क्रैप गरेर नयाँ कानुनी व्यवस्था लाग्नुपर्छ भन्ने कुरा हामीमा त्यसमा लागिपरेको छौँ।
नोमनजी, अन्तिममा तमाम पहाडका जनतालाई के भन्न चाहनुहुन्छ?
समस्त पहाडलाई यति नै भन्न चाहन्छु। हेर्नुहोस्, म फेरि पनि बारम्बार रिपिट गर्नु चाहन्छु, हामी एकअर्कामा प्रतिस्पर्धा होला, सबैजना पार्टीले आफ्नो आफ्नो क्यान्डिडेट्सहरू दिएर हामी चुनावी प्रचारमा उत्रेका छौँ। हामीमा नलडेर हामी एउटा मेन मुद्दा जुन मुद्दा छ त्यो मुद्दा हराएको मुद्दालाई आज कहीँ न कहीँ हामीले गएर यो वर्तमान जिटिएमा भएकै आज जतिजना पनि एक्जिक्युटिभ मेम्बर्सहरू छ उहाँले राम्रोसँगले काम गर्नु सकेको छ भने उहाँलाई थाहा हुँदा हुँदा पनि अब यो जिटिए होइन, जिटिएदेखिको अलग्गै एउटा केन्द्र सरकारबाट एउटा व्यवस्थाको जुन कुरोहरू चलिरहेछ त्यो डायलगमा सबैजनाले एउटा पार्टिसिपेट गरेर यहाँनिरको अलिक उठेर यो व्यवस्थालाई चाहिँ पहाड तराई डुवर्सलाई इन्क्लुड गरेर एउटा राम्रो व्यवस्था बनाएपछि फेरि त्यो क्षेत्रीय पार्टी र क्षेत्रीय व्यवस्थाको चुनाव आउनु बाँकी नै छ, त्यसमा फेरि हामी प्रतिस्पर्धा गरेर एउटा भाइचारा राखेर यो व्यवस्था चाहिँ ठिक गरौँ भन्ने जुन हामी अभियानमा छौँ यसमा सबैजना लागि परौँ भन्ने म निवेदन गर्न चाहन्छु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।